यो चाहिँ सबै 15 सिरिज रहेछ है, खत्रै छ यस। सो नमस्ते तपाईँहरू सबैजनामा एकदमै धेरै नमस्ते भन्न चाहन्छु। सो त्यही हो, आज फेरि अब आज अर्कै भिडियो लिएर उपस्थित भइसकेको छु। अब सदा जस्तै माया गरिदिनु होला। सो त्यही हो, अब आज चाहिँ म एक्चुली जाने भनेको चाहिँ अब हेरौँ, अब फिक्सै छैन कहाँ कहाँ जान्छु, म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो त्यही हो, अब त्यही त हो नि, मसँग रहनु होला, स्किप नगरिकन भिडियो हेरिदिनु होला। सो आज के के गर्छु म तपाईँहरूलाई देखाइहाल्छु है। सो त्यही म चाहिँ यस्तो ठाउँमा छु, हेर्नु न, यस्तो ठाउँमा छु म चाहिँ। सो हेरौँ अब कस्तो के हुन्छ है। होइन, म चाहिँ आज सपिङ मल भन्दा पनि आज चाहिँ फोन किन्ने पसल आएको छु है। अब हेर्नु पऱ्यो नि त, अब फोनहरू पनि टक्कसँगले कस्तो के पाउँछ। सो तपाईँहरूलाई देखाउँछु, म चाहिँ एक्स्ट्रामा छु अहिले है। भित्र छिर्छु, कस्तो के हुन्छ म तपाईँहरूलाई देखाउँछु है। त्यो सो म भित्र छिरेँ है, अनि मैले सोधेको भिडियो गर्नु दिन्छ हुन्छ भनेको गर भन्यो क्या मलाई। अनि पहिला त सोध्नु पऱ्यो नि त। अनि हेरौँ कस्तो के पाउँछ, तपाईँलाई पनि देखाइहाल्छु। बब्बाल ठुलो छ, हेर्नु आइफोनहरूको प्राइस, आइफोन 14 13 दामी छ नि, के गर्नु है। अब पछि किन्नुपर्छ बिस्तारै सकियो भने। तपाईँको 15को प्राइस यति छ, दामी त्यस खत्रै रहेछ, दामी लाग्यो। सो यता पनि देखाउँछु तपाईँहरूलाई, दामी दामी। त्यो त म्याक रहेछ यहाँ चाहिँ, आम्मामा खतरा छ हेर्नु न। यहाँ चाहिँ सबै ल्यापटपको सेक्सनहरू छ, दामी दामी नै, बब्बाल छ नि, खतरा छ क्या। पैसा चाहियो, सामान त मालामाल छ नि त, हेर्नु है। ओ my God, price पनि हेर्नु है, देखाइरहेको छु तपाईँहरूलाई, बब्बाले छ। त्यो त 900मा पाइरहेको रहेछ, तर कोर i3 दामी लाग्यो। असुसको पनि रहेछ। ओ my God, दामी दामी। यता पनि छ खतरा। ओ my God, म खासै केही बोल्दिनँ है, तपाईँहरू हेर्नु होला, किनकि मलाई लाज लाग्छ क्या यहाँ। अब सबै लिटरली यहाँ चाहिँ ल्यापटपको सेक्सन छ लिटरली नै। चाहिँ अब अगाडि पनि देखाउँछु तपाईँहरूलाई कस्तो के हुन्छ, सो हेर्नु होला। यो चाहिँ सामसुङको रहेछ है, टक्कसँगले हेर्नु यहाँ यत्रै छ, खत्रै छ हेर्नु न। म कहिलेकाहीँ यसो मोबाइलको पनि निकाल्छु नि म, हेर्नु बब्बाल छ कि छैन, खत्रै छ, खत्रै छ। यता कभरहरू पाउँछ, बब्बाल छ नि त। त्यही हो, अब किन्नुपर्छ बिस्तारो पैसा पाएपछि। यो चाहिँ होनरको रहेछ क्या, यो चाहिँ होनरको रहेछ क्या। सो लिटरली फोनको सेक्सन यिनीहरू चाहिँ है। अनि खासै म चाहिँ आज नबोल्नेवालामा छु। सिम मोटोरोलाको रहेछ। आज म खासै बोल्दिनँ होला सायद, किनकि यस्तो लाज लागिरहेको छ कि आज चाहिँ। होइन बब्बाल छ। जस अब पैसा भयो भने चाहिँ ग्यालेक्सी किन्ने सोच छ मेरो पनि, खतरा छ नि, जस दामी छ। अनि सबै यता टिभी, यता चाहिँ टिभीको सेक्सन, तल फोन चाहिँ लिटरली तल चाहिँ फोनको सेक्सन भयो, टक्क टक्क है। अब तपाईँहरूलाई यता पनि देखाउँछु कस्तो के छ, दामी छ। यता टिभीको सेक्सन बब्बाल बब्बाल बब्बाल। खासै म बोल्नु चाहिँ हुँदैन अब। यता चाहिँ टिभीको सेक्सन छ हेर्नु, बब्बाल बब्बाल छ। ओ my God, कत्रो छ हेर्नु नि, आम्मा कस्तो छ हेर्नु, बब्बाल छ। ल शुक्र।
सो म चाहिँ अहिले एक्स्ट्रा छिरेको थिएँ नि त, यहाँबाट पनि निस्केँ, अब म जानुपर्ने हुन्छ। सो त्यही हो, अब अगाडि जान्छु, तपाईँहरूलाई के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु। त्यस पुरा भिड छ नि त, यस्तो भिड छ हेर्नु न, खत्रै भिड छ। सो त्यही हो, रमाइलै भयो आजको घुमाइ पनि। अनि कस्तो के लाग्यो कमेन्ट डाउन बिलो है। सो त्यही हो, म निस्किन्छु, अगाडि जान्छु, समुद्र पनि देखाउँछु तपाईँहरूलाई आज है। आज फ्राइडेको चस्स कस्तो के हुन्छ, कतिको भिड छ तपाईँहरूलाई देखाउँछु नि म। सो त्यही हो, अब फोन पसल मतलब इलेक्ट्रोनिक पसल छिरेँ म, एक्स्ट्रा छिरेको थिएँ। अनि त्यसपछि आज फ्राइडे हो नि त, अनि समुद्रमा पनि चस्स कस्तो के छ है, एकचोटि घुमेर आउने भन्ने सोच भयो मेरो चाहिँ। सो त्यही हो, अब समुद्र पनि हेरौँ न आज फ्राइडेको दिन कतिको हो, कतिको भिड छ है। अनि त्यही हो, हेरेर आउनुपर्छ। अब हल्का यसो घुम्नु त परि नै हाल्यो नि त। सो त्यही हो, अब अलिकति अगाडि जाउँ। आज फ्राइडेको कतिको भिड छ हेरौँ समुद्रमा है। सो हेरौँ कस्तो के हुन्छ। जस खासै भिड चाहिँ रहेन रहेछ है, अब हुँदैछ हल्का टुच्चा टुच्चा, त्यो अलिकति अगाडि पुग्छु म। सो त्यही हो, तपाईँहरूलाई पनि देखाउँछु नि। यस्तो चाहिँ घाम पस्न आँटेको छ। त्यस खासै भिड चाहिँ भएको रहेन रहेछ, अनि गर्मी नै छ नि त, त्यही भएर पनि होला। खजुर हेर्नु कस्तो झ्याप्प झ्याप्प पाक्ने बेला भयो अब चाहिँ। त्यही हो, अब फ्राइडे चाहिँ म प्रायः एक दिन आइरहेको हुन्छ क्या, हल्का चिल पनि हुन्छ अनि यसो रमाइलो पनि हुन्छ भनेर आइरहेको हुन्छु। तर आज चाहिँ किन हो त्यति धेरै भिड छैन। अब अगाडि बच्चाहरू खेल्ने ठाउँमा चाहिँ अलिक हल्का भिड रहेछ। सो त्यही हो, अब म पनि निस्किनुपर्छ, त्यही त हो नि। तलसम्म पुग्छु, तल पनि देखाउँछु तपाईँहरूलाई। अनि जान्छु घर, काममा जानु छ, त्यही हो, जहिले पनि भन्ने त्यही हो, काममा जानु छ, काममा जानु छ, काममा जानु छ। त्यही अब क्या चिल छ हेर्नु न, पेङ खेल्ने ठाउँ बच्चाहरूको चिलै छ दामी। अनि एउटा कुरा क्या, साउदीमा यति धेरै फ्रिडम छ नि, अब हेर्नु न, मान्छेहरू चाहनु हो भने होइन कति सुसाइड गर्थ्यो होला क्या, सुसाइड गर्थ्यो होला क्या। हेर्नु न अब जस्तो एकदमै फ्री क्या, न कसैको के न कसैको के है। अनि मेन चिज चाहिँ मान्छेहरूलाई फ्रिडम पनि चाहिन्छ जस्तो लाग्छ क्या। हुन त अब तनाव त सबैलाई हुन्छ नि त, तर पनि क्या आफ्नै चिलमा है। अनि अब हाम्रो नेपालतिर चाहिँ अति नै धेरै सुसाइड हुन्छ नि त। अनि त्यस मान्छेले यो चाहिँ सोच्नुपर्छ क्या, एक बारको जुनी हो फेरि फेरि आउँदैन, अनि त्यही एक बारको जुनीलाई चाहिँ अति राम्रो युटिलाइज गर्नुपर्छ भन्ने सोच्नुपर्छ क्या। हेर्नु यस्तो राम्रो छ दुनियाँ, यति राम्रो संसार छ है, कति मान्छेहरू सुसाइड गर्छ क्या। म न्युजहरू हेरिरहेको हुन्छु, कस्तो लाग्छ क्या। अनि हैट, म त हिजो त कालो भयो जस्तो लाग्यो यार, आम्मामा हेत्तेरिका, कि क्यामेरा नमिलेको हो कि के हो, हेर्नु त यस्तो नराम्रो नराम्रो नराम्रै भयो जस्तो लाग्यो यार हिजो आज त। सो त्यही हो, अब म पनि निस्किनै पर्ने हुन्छ है। अनि जस घरिघरि लास्ट दुःख लाग्छ है, अब कसलाई सुनाऊ मेरो दुःखहरू जस्तो लाग्छ। हुन त पीडा सबैमा हुन्छ है, मलाई पनि हुन्छ, तपाईँहरूलाई पनि छ, जस्तो सबैलाई हुन्छ नि त पीडा त। अनि त्यही हो, अब कस्तो लाग्छ घरिघरि त क्या, अब एक बारको जिन्दगीमा एक बारको लाइफमा है के गर्नु पर्यो, के गर्नु पर्यो होला यस्तो जस्तो पनि लाग्छ। अनि त्यस्तै हो, जिन्दगी हाँसी खुसी जिउनुपर्छ, फेरि फेरि आउँदैन है। त्यो त हामी सबैलाई थाहा भएकै कुरो हो। राम्रोसँगले आफूले आफूलाई बाँचौँ, अरूलाई पनि बचाउँ, खुसी हौँ, रमाइलो हौँ है। अनि त्यही हो, खुसीभन्दा ठुलो कुरो केही पनि होइन संसारमा। अनि त्यही हो, म त अब दुःख त भइ नै हाल्छ, तर पनि यस्तै रहेछ भनेर आफूले आफूलाई होइन अनि बुझाएर अगाडि बढ्नुपर्छ। त्यही हो, टेन्सन नगर्नु होला, तपाईँहरू पनि चिन्तित नरहनु होला एकदमै। फेरि फेरि आउँदैन नि लाइफ भनेको, एक बार आउँछ। अनि त्यही हो, दुःख सबैलाई छ, पीडा सबैलाई छ है। त्यही हो, कुराहरू गरेर के नै पो हुन्छ र। मभन्दा पनि कति तपाईँहरू एकदमै धेरै अब सिनियरहरू हुनुहुन्छ, कति कुराहरू बुझ्नु भएको छ, म त बुझ्दैछु है। अनि त्यही अब त्यही त हो नि, अब रमाइलो दुःख सुख जिन्दगी यस्तै हो, हाँसी खुसी रहनु होला सबैजनालाई। यो घामलाई हेर्नु न, यो घामलाई आफै विचार गर्नु, बिहान आयो बेलुका डुब्यो, हेर्नु है, बिहान आयो होइन बेलुका अब जानै पर्यो, फेरि भोलि बिहान आउनै पर्यो। अनि त्यही हो, अब दुःख सुख आउँछ जान्छ। सो त्यही हो, अब म निस्किन्छु। हेर्नु बच्चाहरू खेलिरहेको छ, हल्का हल्का टुच्च टुच्च आउँदो रहेछन् क्या अहिले, बच्चाहरू खेलिरहेछन्। त्यही अलिकति अगाडि पुग्छु, तपाईँहरूलाई पनि देखाउँछु, त्यसपछि म जानुपर्ने हुन्छ। त्यो त जङ्गल छ है, फेरि जङ्गल, यता फेरि खेल्ने ठाउँ। अनि साँझ भयो हेर्नु, बत्ती बल्न थाल्यो। त्यो अब निस्किन्छु म पनि। अब यस्तै यस्तै भयो बाटोमा, सायद हेरौँ देखाउन सक्यो भने देखाउँछु, देखाउन सक्यो भने त्यस्तै हुन्छ है आजको भिडियो। हेर्ने खजुरै यस्तो पाउँछ खजुर। Oh my God. कति किलो होला यहाँ एउटामा हेर्ने, कत्रो छ आम्मामा। 1 2 3 4 का 4 पिस बब्बाल छ नि त। जस अब म चाहिँ खाने आँट गरिनँ टिपेर, किनकि मलाई डर लाग्छ नि त। सो त्यही हो। ल ल साँझ पनि भयो। म हिँड्ने गल्लीहरू यिनीहरू नै हुन् भन्छ। पछि मरेपछि त कति मेरो मतलब मेरो के भन्छ, मेरो हङ्स, मेरो यो मन डोल्छ होला क्या यो बाटो गल्ली गल्लीमा है। यति धेरै गल्लीहरू म हिँडेको छु नि, आम्माम। जस मलाई गल्ली गल्ली नै, जस म बस्ने एरियाको चाहिँ गल्ली गल्ली थाहा छ कि मलाई के छ कसो छ भनेर के। अनि त्यही हो, अब मरेपछि यहाँ यहीँ डुल्छु होला, यहाँ यहाँ यस्तो हिँड्छु होला जस्तो लाग्छ क्या, घरिघरि रियलाइज गर्छु। यस्तो है, एउटा झन्डा चाहिँ हुनु पऱ्यो है नेपालमा पनि, दुर्गा प्रसाईले भने जस्तो एउटा घर एउटा झन्डा चाहिँ हुनु पऱ्यो है नेपालको। बब्बाल साँझ भयो नि त, अब त्यही हो, अब निस्किन्छु। सो त्यही हो, अब भ्लगिङ गर्छु बिस्तारो। त्यो सिउँडी पनि रहेछ हेर्नु न, सिउँडी। अच्छा मैले जुम चाहिँ गरिनँ, एउटा हातले मोबाइल एउटा हातले साइकल, गाह्रो छ नि त। यहाँ यसरी चलाउँछु म चाहिँ पकडेर। यस्तो चाहिँ मेरो यस्तो छ मेरो चाहिँ, यस्तो छ मेरो चाहिँ। आज अगाडि निस्किन्छु। सो अनि रुम जान्छु, सिधा गएपछि मेरो रुम पुग्छ है, फेरि सिधा जाने अगाडि है। अनि अब एक दिन म तपाईँहरूलाई मेरो रुम पनि भिजिट गराउँछु है। यस्तै छ, म सिधा जाने हो अगाडि। अनि जस यही सिधा रोडमै पर्छ क्या मेरो रुम चाहिँ, ठ्याक्कै यही अगाडि नै पर्छ क्या। सो साँझ पनि भयो, अनि म लिटरली रुम पनि आइपुगेँ। त्यही हो, अब आज म चाहिँ अब भ्लगिङ गर्न आँटेको है। अनि त्यही अब जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि त्यही लाइक कमेन्ट्स गरिदिनु होला। अनि त्यही हो, माया अझै नि धेरै, अझै धेरै माया चाहिन्छ तपाईँहरूको है। अनि सो त्यही हो, अब आज तपाईँहरूलाई के के गरेँ देखाइ नै हालेँ है। सो यस्तै यस्तै होला भन्दै अब त्यही गर्मी अति छ, आफ्नो केयर गर्नु होला भन्दै अब बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेटौँला। सो त्यही हो, सबैलाई माया, जय नेपाल, सी you again.